जेएनजी आन्दोलन पश्चात सत्ता बहिर्गमनमा परेका तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अझै शान्त देखिएका छैनन्। आन्दोलनको र सत्ता छाडेको 4 महिना बित्दा समेत उनले हरेक जसो कार्यक्रममा जेएनजी आन्दोलनमा भएको घुसपेटलाई लिएर अभिव्यक्ति नै दिने गरेका हुन्छन्। आन्दोलन पश्चात गठित छानबिन समितिलाई आफ्नै घरबाट बयान दिएका उनले आफ्नो कारणले जेएनजीले ज्यान नगुमाएको र क्षति पनि नभएको दावी समेत गर्दै आएका छन्। साथै उनले भदौ 24 गतेको आगजनी गर्नेहरू देशद्रोही नै भएको आरोप लगाउने गरेका छन्। भदौ 24 को घटना तत्कालीन घटनाक्रमको उपज नभएको, 8-10 वर्षदेखि तयारी रहेको र देश जलाउनेहरू देशद्रोही अपराधी भन्दै उनले आफूले असली जेएनजीलाई नभने पनि जेएनजीको नाममा मुकुन्डो भिरेकाहरूलाई भनेको बताएका छन्। जेएनजी आन्दोलनमा घुसपेट गरेर आगजनी तोडफोड गरिएको ओलीको भनाइ छ। आत्मामा किनिएका, आत्मा बेचिएका तत्त्वहरूले देश बिगारिरहेको दावी गरेका ओलीले त्यो दिन खोजी खोजी आगजनी गरिएकोले ती साधारण मानिस नभएको समेत उल्लेख गरेका छन्। उक्त घटना बिर्सिन नसकिने र त्यसबाट अघि बढेर देश बनाउनु पर्नेका साथै त्यसैका लागि एमाले नेतृत्वमा आउनुपर्ने ओलीको भनाइ छ।
राजनीतिक भावभित्र अर्थतन्त्र, समाज, संस्कृति, वातावरण, मानवाधिकार आदि इत्यादि सबै कुरा यस भावभित्र पर्दछ, जसमा हामी आँखा चिम्लेर हिँडेका छैनौँ। हिँड्दै जाउँ जे होला भनेर होइन। समृद्ध नेपाल, सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा हो भनेका छौँ। अनच्यालेन्जेबल कुरा हो यो। यो सत्य हो, यही राष्ट्रिय आकाङ्क्षा हो। त्यसलाई प्राप्त गर्नै पर्छ, त्यो हाम्रो गोल हो, हामीले निर्दिष्ट गरेका छौँ र हामी त्यसलाई प्राप्त गर्न सक्छौँ। प्राप्त गर्ने बाटो हामीले तय गरेका छौँ,
साथै अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले भ्रष्टाचार मुक्त देश बनाउनका लागि योजनाबद्ध रूपमा काम अघि बढाएको पनि स्मरण गरेका छन्। चुनौतीका बीचमा पनि काम अघि बढाउँदै गर्दा अप्रत्याशित परिस्थिति आएको र सत्ता छाड्न बाध्य भएको उनको भनाइ छ। एमालेको दृष्टिकोण र अडान प्रष्ट रहेको र यो निरन्तर जारी रहने भन्दै उनले अहिले देशलाई जात जाति, भूगोल र भाषा भाषामा फुटाउने प्रयास भइरहेको पनि बताएका छन्।
जोगाएर ल्याएका छौँ देशलाई। र हामी सबैलाई थाहा छ नेकपा एमालेको दृष्टिकोण बहुत स्पष्ट छ, यसमा अडान बहुतै दृढ छ, यसको सङ्घर्ष पनि निरन्तर छ र यो निरन्तर जारी रहनेछ। राष्ट्रिय एकताको पक्षमा यो एकता राष्ट्रको सार्वभौम सत्ताको सबलीकरण, सुशासन र विकासका लागि आवश्यक छ। सुशासनमा तीनटा कुरा मुख्य रूपमा पर्दछ। सुशासन भन्नाले एउटा शान्ति सुरक्षा, जनताले ढुक्कको स्थिति, भयत्रास मुक्त स्थिति, त्यो स्थिति महसुस गर्नु पर्यो।
यति मात्रै होइन, ओली वर्तमान सरकार र रासपाका नेताहरूसँग समेत चिडिएका छन्। रवि, बालेन र कुलमान घिसिङले अझै 20 वर्ष निर्वाचन नजित्ने उनको दावी छ। एमाले र काङ्ग्रेसले चुनाव जित्ने भए चुनाव नगराउने भन्ने पनि आफूले सुन्ने गरेको भन्दै आपत्ति जनाएका उनले बालेन शाहप्रति लक्षित गर्दै केही पनि काम नगरेको मान्छेलाई महान काम गरेको भनेर भन्ने पक्षमा कोही पनि नरहेको उल्लेख गरेका छन्।
म सुन्छु एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्ती जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिमीले चुनाव जित्नेवाला छैनन्, यो भोपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ ल। कि हामीले यो नभनिदिनु पर्ने? चुनावमा हामीले के भनिदिनु पर्ने? उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, ऊ उसैले गरेको छ भन्ने कि के भन्ने?
साथै अध्यक्ष ओलीले न्यायालयमाथि धम्की आउन थालिसकेको उल्लेख गर्दै यस्तो अवस्थामा कसरी निर्वाचन गराउन सकिन्छ भनेर सरकारलाई प्रश्न समेत सोधेका छन्। सरकारले निर्वाचन गराउने भन्दा पनि अन्यत्र ध्यान दिएको ओलीको आरोप छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।